नमस्ते। किरात समाजद्वारा केही सहयोग लिएर हामी आज यहाँ उपस्थित भएका छौँ ललितपुरको धापाखेलमा। किरात समाजले 2074 सालबाट हामीले संस्थागत रूपमा जिल्ला प्रशासन कार्यालय ललितपुरमा दर्ता भई हामीले दोस्रो पटक चाहिँ हामीले आर्थिक सहयोग गर्नका निमित्त हामी आज यो लकडाउनको बावजुद पनि हामी उपस्थित भइरहेका छौँ। किरात समाजद्वारा आज चाहिँ खोटाङ जिल्ला दिप्रुङ चुइचुमा गाविस वडा नम्बर 6 निवासी मदन बहादुर राई र उहाँको श्रीमतीलाई चाहिँ हामीले संस्थाको तर्फबाट केही आर्थिक सहयोग लिएर हामी उपस्थित भएका छौँ। किरात समाजका अध्यक्ष सोनम याक्खा आफै पनि सामान्य बिरामी हुनुहुन्छ र उहाँ उपस्थित हुन सक्नुहुन्न। प्रमुख सल्लाहकार हाम्रा माननीय भूपेन्द्र प्रसाद राई उहाँ पनि उपस्थित हुन सक्नु भएन, किनभने लकडाउनको कारणले गर्दाखेरि, र धेरै हाम्रा पदाधिकारी साथीहरू आउन सक्नु भएन लकडाउनको कारणले गर्दाखेरि। हामीले एउटा मानवीय सहयोगको निमित्त विशेष गरेर किराँतीहरूको निमित्त पहिलो चरणमा हामीले यसरी सहयोग गर्दैछौँ र गैर किराँतीहरूको निमित्त पनि हामीले सहयोग गर्ने नै छौँ। तसर्थ किरात समाजद्वारा आजको यस सहयोग हस्तान्तरणको लागि हामीले केही लेखेको छौँ। यसमा म वाचन गर्ने अनुमति माग्छु। उपरोक्त सम्बन्धमा हाम्रो संस्था किरात समाजको नाममा मिति 2077-1-20 वैशाख 20 गतेको दिन निवेदन अनुसार खोटाङ जिल्ला दिप्रुङ गाविस छितापोखरी खिरौले स्थायी घर भई हाल ललितपुर जिल्ला थेचोमा बस्दै आउनुभएका मदन कुमार राई आफै दुवै मृगौला फेल भएर हस्पिटलमा डायलिसिस गर्दै बस्नुभएको अवस्थामा अचानक उहाँको टहरामा ग्यास विस्फोट भई टहरा लत्ताकपडा सहित उहाँको श्रीमती अतिसरा राईको आधा शरीर जल्न गई उपचारका लागि आर्थिक अवस्था अत्यन्त नाजुक भएको कारणले आर्थिक सहयोगका लागि किरात समाज लुबु लामाटारका सदस्य बबिता राई मार्फत यो निवेदन आएको हुँदा यस हाम्रो संस्थाले आर्थिक सङ्कलन सहित उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। साथै आर्थिक सहयोग गर्नुहुने किरात समाजका मनकारी दाजुभाइ दिदीबहिनीप्रति किरात समाज आभार प्रकट गर्दछ। आर्थिक सहयोग गर्नेहरूको नामावली: नन्द राई रु 500, उहाँ हाम्रो विशिष्ट संरक्षक हुनुहुन्छ। ममता राई रु 500, कृष्ण लिम्बू रु 500, उहाँ हाम्रो सहकोषाध्यक्ष हुनुहुन्छ। देवकुमारी राई रु 500, उहाँ हाम्रो सदस्य हुनुहुन्छ। कुमारी लिम्बू रु 500, उहाँ हाम्रो सदस्य हुनुहुन्छ। प्रदीप याक्खा रु 500, उहाँ हाम्रो सहकोषाध्यक्ष हुनुहुन्छ, सहसचिव हुनुहुन्छ। कल्पना लिम्बू रु 500, उहाँ सदस्य हुनुहुन्छ। सञ्जय राई रु 500, उहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ। खमरत्न राई रु 600, रमा राई रु 150, निरसिंह राई रु 100, जस्मिता राई रु 500, उहाँ हाम्रो सदस्य हुनुहुन्छ। निशा राई रु 505, उहाँ हाम्रो सदस्य हुनुहुन्छ। उर्मिला कुमारी राई रु 500, उहाँ हाम्रो सदस्य हुनुहुन्छ। जीवन राई रु 1510, चिना राई रु 600, अशोक राई रु 500, उहाँ हाम्रो किरात समाजको सदस्य हुनुहुन्छ। दिल्ली कुमारी राई रु 200, सन्जु राई रु 500, सपना राई रु 500, जितेन्द्र राई रु 505, मणिकला राई रु 500, उहाँ हाम्रो सदस्य हुनुहुन्छ। कल्पना राई रु 500, उहाँ हाम्रो संस्थाको उपाध्यक्ष हुनुहुन्छ। गिरीश राई रु 500, दिपेश कुमार राई रु 500, उहाँ हाम्रो सदस्य हुनुहुन्छ। जय राई रु 500, रूपमान राई 500, जो हाम्रो सदस्य हुनुहुन्छ। सङ्गीता राई रु 500, उहाँ हाम्रो सदस्य हुनुहुन्छ। दयाश्वरी राई उमाको आमा रु 1000, उहाँ चाहिँ हाम्रो कोषाध्यक्षको सासू ससुरा हुनुहुन्छ। पासाङ राई रु 500, उहाँ हाम्रो कोषाध्यक्ष हुनुहुन्छ। सोनाम याक्खा रु 500, उहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ। उमेश सेरालुङ रु 500, उहाँ हाम्रो संस्थाको सचिव हुनुहुन्छ। राजकुमार राई 500, जो म आफै उपाध्यक्ष हुँ। चक्र राई रु 500, उहाँ हाम्रो संस्थाको सदस्य हुनुहुन्छ। सन्तोष राई रु 500, जो उहाँ अहिले कोरिया हुनुहुन्छ। बबिता राई रु 500 र उहाँहरूको आफ्नो आफन्त पनि हुनुहुन्छ र हाम्रो संस्थाको सदस्य हुनुहुन्छ। गोमा कुमारी राई भीमसेनको आमा रु 500, भीषणको आमा। र माननीय न्यायाधीश भूपेन्द्र राई जो हाम्रो प्रमुख सल्लाहकार हुनुहुन्छ, उहाँ उच्च अदालतबाट अहिले रिटायर हुनुहुन्छ, रु 500। विष्णु राई रु 1000, उहाँ हाम्रो संस्थाको सल्लाहकार हुनुहुन्छ। कौशिला राई रु 1000, उहाँ हाम्रो संस्थाको सल्लाहकार हुनुहुन्छ।
भीम राई रु 500, उहाँ खोटाङ निवासी र एउटा राजनीतिकर्मी पनि हुनुहुन्छ उहाँ। मैतराम राई रु 500, हाम्रो अगाडिको हाम्रो कोषाध्यक्ष हुनुहुन्थ्यो, अहिले चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ, उहाँ विशेष समाजसेवी पनि हुनुहुन्छ। चक्रबहादुर राई रु 500, अनु राई रु 1000, 1000, महलसरा राई रु 500 समेत गरी जम्मा रु 24,670, 24,670 हामी किरात समाजद्वारा चाहिँ हामीले सङ्कलन गरेर यति नै भए पनि यहाँहरूको लागि थोरै 2-4 दिनको लागि भए पनि दाल चामलको लागि होस्, अर्थात् ग्यास किन्नको लागि सहयोग होस् भन्नको लागि हामीले यति चाहिँ हामीले सङ्कलन गरेर ल्यायौँ। र यसको लागि चाहिँ हाम्रो कोषाध्यक्षज्यूलाई केही कुरासहित हाम्रो रकम हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद उपाध्यक्षज्यू। मैले भन्नुपर्ने कुरा त सबै नै हाम्रो उपाध्यक्षज्यूले भनिसक्नुभयो। अब हामीले अब यस दुःखद घडीमा यस्तो दुःखद घटनाहरूलाई हामीले पनि यसो दुःखमा थोरै अंश भए पनि सहयोग गऱ्यौँ भने केही मलमपट्टि हुनसक्छ कि भनेर मात्रै हाम्रो संस्थाले यसो तपाईँहरूले यतिले 24,670 त तपाईँहरूको सबै कुरा हुने होइन।
हो त नि, किनभने भाइहरू होइन, त्यही त नि,
तपाईँहरूलाई यो लकडाउनको अवस्थामा, त्यसमै अहिले विकराल अवस्थामा, यो अवस्थामा तपाईँहरूलाई यस्तो भयो, तपाईँहरूलाई यस्तो हुनु भनेको भोलि हामीलाई पनि हुने हो, अहिले हामीलाई भएको हो।
पनि मुरी मुरी धन्यवाद।
त्यही सम्झेर हामीले हाम्रो मेरो क्षमा सासू बबिता राई उहाँले यस्तो छ भनेर उहाँले निवेदन हाम्रो संस्थामा हाम्रो संस्थाले दिनुभएको कारणले गर्दा यो दुःख घडीमा यसो हामीले मलमपट्टि मात्रै लाउने प्रयास गरेको हो। तपाईँलाई यसले केही हुने त होइन।
धन्यवाद है भाइहरू।
र यसो भन्दै हाम्रो संस्थाको तर्फबाट हजुरहरूलाई यो सहित यो हजुरहरूलाई राख्नुहोस्, यो हजुरलाई
यो सही।
यसो यसो गरौँ न, यसो गर्नुहोस् सबै।
राख्नुहोस्। हजुर, लु यो चाहिँ
बहिनी फोटो चाहिँ खिच्नुहोस्, फोटो चाहिँ भिडियो होइन, फोटो चाहिँ
ल दाइ लिनुहोस् ल।
24,670।
यताबाट आउनु त।
यताबाट देखिस् न मेरो दाइ।
ताली बजाइदिनुहोस् है सबैले।
ल आउनुहोस्, यो।
अरू बाइक आइज।